चुनाव आइसक्यो, चुनावको केही सोच्नु पर्ने होइन?
हो नि साथी, यतिखेर त विश्वकप भन्दा हामी त निर्वाचनमा विशेष जोड दिनुपर्छ। हामी त देश परिवर्तन गर्नको खाँचोको निम्ति निर्वाचन हुन्छ, यसमा खाँचो जोड दिनुपर्छ नि त। विश्वकपलाई थाती राखौँ साथीहरू यो बेला।
हो नि साथीहरू, अब त चुनावको माहौल पनि आइरहेछ, चुनावमै केन्द्रित भएर चुनावकै कुरा गरौँ न, राम्रो हुन्छ देशको लागि पनि हाम्रो लागि पनि।
यो चुनावमा कसले जित्ला र हाम्रो देशलाई राम्रो होला?
कसैले जित्दा राम्रो हुँदैन। चुनावलाई थाहा छ चुनाव गर्दाखेरि कति खर्चिलो हुन्छ, नेपाल कति ऋणमा डुबेको छ। कोहीलाई जो जोगी आए पनि कानी चिरेका हुन्थ्यो र कोहीलाई भोट हाल्ने होइन साथीहरू, बुझ्यो कि नै? यो चुनावले झन् देशलाई झन् ऋणतिर लैरहेछ।
त्यस्तो होइन नि साथी, तपाईँ जस्तो जिम्मेवार व्यक्तिले यस्तो भन्न सुहाउँदैन नि। निर्वाचन त लोकतन्त्रको विशेषता हो नि। तपाईँ हामीले यस्तो भन्दा अलि नसुहाउला, किनकि अब निर्वाचनबाट अब नयाँ नेतृत्व हामीले कसरी राम्रो मान्छे चुन्ने भन्ने हाम्रो हातको कुरो हो। त्यसैले यसलाई चाहिँ अब बहसको विषय चाहिँ बनाउँदा राम्रो होला साथी।
ओ कसको गोष्ठी भइरहेछ साथीहरू?
के हुनु नि, मङ्सिर 4 मा निर्वाचन आउँदैछ, निर्वाचनको बारेमा कुराकानी गरिरहेको।
अनि भोट चाहिँ कसलाई हाल्ने नि त?
आफ्नैलाई हाल्ने हो, आफ्नैलाई जिताउने हो।
ए साथी, कस्तो कुरा गरेको? हामी त कानुनको विद्यार्थी भएर नि तिमीले कहाँको आफ्नैलाई हान्ने भने हो। अब त हामीले त राम्रोलाई चुन्ने हो नि त। यस्तो कुराले नि कहाँबाट देशको परिवर्तन हुन्छ साथी?
हो नि, हाम्रो पुस्ताले सही मान्छे नचुनेका कारणले गर्दा अहिले हामीले दुःख पाइरहेका छौँ। त्यसैले हामीले पनि सही मान्छे चुन्न सकेनौँ भने हामी लगायत हाम्रो भावी पुस्ताले पनि दुःख पाउँछ।
त्यसो भए भोट हाल्ने चाहिँ कसलाई त?
बौद्धिक र प्रभावशाली व्यक्तित्व,
समाजमा राम्रो छवि भएको,
दीर्घकालीन भिजन भएको,
क्षमतावान,
परिवर्तनको हुडुटी बोकेको,
सुशासनको निरन्तर वकालत गर्न सक्ने,
असली राष्ट्रवादी र सीमा सुरक्षा गर्न सक्ने,
राष्ट्रहितका लागि असल र निडर कूटनीतिज्ञ,
आर्थिक समृद्धिमा क्रान्ति गर्न सक्ने,
स्वास्थ्य, रोजगार र नागरिकका अन्य आधारभूत आवश्यकता पुरा गर्न सक्ने,
समृद्धिको लागि दिगो विकास गर्न सक्ने,
कानुन निर्माणमा संसदभित्र खरो रूपमा उत्रिन सक्ने। यही मङ्सिर 4 गते हुन गएको निर्वाचनमा हाम्रालाई होइन, राम्रालाई
मङ्सिर 4 पछि मुक्त भ्रष्टाचार।